साग छ हामीसँग आज, इस्कुसको साग धेरै पछि खाँदैछौँ हामीले। पहिला चाहिँ हामीले काँडाघारी बस्दा चाहिँ धेरै खाथ्यौँ होइन, अहिले पछिल्लो समय खाएको थिएनौँ। अब आज चाहिँ इस्कुसको साग खानेवाला छौँ हामी। मेरो लागि अन्त पुरै आँप साँप बोकेर आइरहेको मान्छेले त अझ चना ल्याइदिनु भएछ त। आँप खाने बेला भएछ। यत्रा यत्रा केरा देखेको थिएन मैले, यति ठुलो मोटा केरा, मालभोग केरा चाहिँ यस्तो ठुल्ठुलो पनि देखेको थिएन। अब यो सुपारी आँप हो कि जस्तो लाग्छ क्या, खाँदा मिठो छ अरे। दुई चारवटा खाइसकेँ, अझै खाँदैछु। यस्तो सानो त। यसो यता आउनु त, यहाँ आउनु न, काम छ मेरो। एकछिन आउनु न, एकैछिन हो, धेरै बेर पनि होइन। धेरै बेर हामीले कसैको टाइम चाहिँ हामीले लिन्नौँ कि त्यस्तो धेरै बेर चाहिँ। एकचोटि यसो हामीले यो वर्षको पहिलो आँप खाएको चाहिँ भिडियो खिची। जति पनि मिठो भयो भाइ, मिठो छ, कस्तो महँगो बसा के। ठ्याक्कै मलाई त सिस्नेको मथुराको याद आयो। सिस्नेमा यस्तै आँप हुन्छ, अनि आँपसतीमा पनि हुन्थ्यो यस्तै आँप, मिठो हो के, गुलियो हुने के, अनि महँगो बसाउने के, बास्ना चाहिँ हराभरा।
त्यही भएर त ल्याएको नि मैले।
मिठो छ भाइ।
खाऊ खाऊ।
पोहोर साल पनि ज्वरो आएर यस्तै आँप खाएर सन्चो भयो।
अब तिम्रो कमजोरी सबै हल गर।
कति मिठो छ, महँगो बसाएको क्या अरू नि। यस्तो बजारमा त यस्तो आँप मैले भेटाएकै छैन, पहिलोपट्टि भेटाएँ, वर्षौँपछि खाएँ म त्यस्तो।
है।
उहाँ सिस्नेको खोलेभरि खोलेभरि हुन्छ कि, त्यो रुखबाट झरेर खोलै गनाउने हुन्छ।
जाऊ न, एक बोरा लिएर आऊ।
नजिक भए त जानुहुन्थ्यो उतना टाढा पहाडमा,
अहिले हुनु पऱ्यो नि।
गाडी चल्ने, अब झन् बर्खामा झन् गाडी पनि चल्दैन।
त्यो 20 वर्ष पहिलेको, 20 वर्ष पहिलेको सम्झेर हुन्छ र हो।
होइन क्या, अहिले नि हुन्छ, त्यहाँ त खोलेभरि हुन्छ क्या आँप।
केराको हालत यस्तो छ, 2 दिनमा यस्तो हुने पनि कस्तो हुने।
यता हेर्नु न, यहाँ यस्तो निकाल्नु
मिठो छ होइन त?
पुरानो झल्को दियो अहिले। आज हाम्रो घरमा पाते च्याउ बन्दैछ। आज हामीले पाते च्याउको झोलिलो बनाएर खाँदैछौँ। यो साग छ हामीसँग आज, इस्कुसको साग धेरै पछि खाँदैछौँ हामीले। पहिला चाहिँ हामीले काँडाघारी बस्दा चाहिँ धेरै खाथ्यौँ होइन, अहिले पछिल्लो समय खाएको थिएनौँ। अब आज चाहिँ इस्कुसको साग खानेवाला छौँ हामी। यो साग पनि बनेर रेडी भयो, अब पकाउँछु। हुन्छ कि आज चाहिँ ल साग पनि पाक्यो, अनि यता पनि। अब यहाँ चाहिँ झोल चाहियो मलाई, मलाई पानी पनि चाहिएको थियो। टकाटक लगा। धन्यवाद, धन्यवाद भयो। तपाईँलाई पनि राख्नु न, म त खाइ चाहिँ हाल्छु भाइ। यस्तो मिठो खानेकुरा त छोड्नु भएन, एकछिन पनि ढिलाइ गर्नु भएन।
धेरै पछि यो साग खाँदैछु म चाहिँ, इस्कुसको साग।